7 घातक पापहरू जसको विषयमा बाइबलले हामीलाई यस प्रकारको शिक्षा दिँदछ। पहिलो, घमण्ड, जसको विषयमा यसो लेखिएको छ, जसको हृदयमा घमण्ड छ त्यस्तो हरेक व्यक्ति परमप्रभुका निम्ति घृणित छ, निश्चय नै त्यो दण्ड नपाई छोडिने छैन। हितोपदेश 16 अध्यायको 5 पद। त्यसरी नै यसो पनि लेखिएको छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। हितोपदेश 16 अध्यायको 18 पद। घमण्डको विषयमा यसो पनि लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न छु, परमप्रभु भन्नुहुन्छ। दोस्रो, लोभ, जसको विषयमा यसो लेखिएको छ, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। लुका 12 अध्यायको 15 पद। त्यसरी नै अर्को पदमा यसो लेखिएको छ, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? मर्कुस 8 अध्यायको 36 पद। तेस्रो, अभिलाषा, जसको विषयमा यसो लेखिएको छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। याकुब 1 अध्यायको 14 र 15 पद। यस कुरालाई बढी प्राथमिकता दिँदै तिमोथीको पत्रमा यसरी लेखिएको छ, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख, तर मूर्ख र बेसमाजका सवाल जवाफलाई इन्कार गर। तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्नो विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ र तिनीहरू चेतना पाएर दियाबलसको पासाबाट उम्कनेछन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। दोस्रो तिमोथी 2 अध्यायको 22 देखि 26 पद। चौथो, ईर्ष्या, जसको विषयमा यसरी लेखिएको छ, तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाह र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। याकुब 3 अध्यायको 13 देखि 16 पद। 5. पियक्कडपन, जसको विषयमा यसरी लेखिएको छ, बेसरी दाखमत पिउनेहरू अथवा सकेसम्म मासु हँसाउनेहरूसँग सङ्गत नगर, किनभने मतवाला र खन्चुवाहरू दरिद्र बन्छन् र यस्तो लट्ठाइले तिनीहरू झुत्रे बन्छन्। हितोपदेश 23 अध्यायको 20 देखि 21 पद। र अर्को कुनै पदमा यसरी लेखिएको छ, विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्नो शर्ममा गर्व गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। फिलिपी 3 अध्यायको 19 पद। किनकि हामी खानपिनमा आफूलाई कन्ट्रोल गर्न सक्छौँ भन्ने हामीलाई बाइबलले भन्दछ कि हामीलाई परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। दोस्रो तिमोथी 1 अध्यायको 7 पद। छैटौँ, क्रोध, जसको विषयमा यसरी लेखिएको छ, रिसा मान्छेलाई साथी नबनाऊ अनि जससँग रिसाउनेसँग नहिँड, नत्र त तिमीले त्यसको चाल सिक्छौ र आफ्नो प्राणलाई पासोमा पार्छौ। हितोपदेश 22 अध्यायको 24 र 25 पद। साथै यसो पनि लेखिएको छ, परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ।
जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। एफिसी 4 अध्यायको 30 देखि 32 पद। सातौँ, अल्छीपन। यसो लेखिएको छ, अल्छेको लालसाले नै त्यसलाई मार्नेछ, किनभने त्यसका हातहरू काम गर्न अस्वीकार गर्छन्। दिनभरि नै त्यसले झन बढ्ता लालसा गरिरहन्छ, तर धर्मीले मुठी खोलेर दिन्छ। हितोपदेश 21 अध्यायको 25 र 26 पद। त्यसरी नै उक्त विषयलाई ध्यानाकर्षण गर्दै अर्को पदमा यसरी लेखिएको छ, ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमान बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। हितोपदेश 6 अध्यायको 6 पद। यी सातवटा पापहरूको बारेमा बाइबलमा धेरै ठाउँमा व्याख्या गरेको पाइन्छ, जसमध्ये मैले केही कुराहरूलाई मात्र टिपोट गरेर यहाँ लेखेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्नेछ। परमप्रभुको अनुग्रह तपाईँहरूसँग रहून्। आमेन।